हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। एकपल्ट फेरि स्वागत छ मेरो न्यू भिडियोमा। तपाईँहरू सबैजनालाई सब्सक्राइब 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 गर्नु चाहिँ नबिर्सिनु होला है। यो चाहिँ मेरो घरको अगाडिको बरान्डा हो। यहाँ धेरै दिनदेखि फोहोर भइराखेको थियो, भन्नाले फोहोर त थिएन, जे होस् अब डिप क्लिनिङको जरुरत थियो यसलाई। म सोचिराखेको थिएँ धेरै दिनदेखि टाइमको म्यानेजमेन्ट भइरहेको थिएन, त्यो भएर मैले आजको दिन एकदम चुज गरेको छु यसलाई। म जसरी पनि यसलाई मिलाएर छोड्छु भनेर गरेपछि के हुँदैन र है। अनि यो एउटा ऱ्याक थियो, यो काममा नलागेको भएको हुनाले यो अगाडि त्यसै ढाड भएर बसिरहेको थियो कि यसलाई यो झ्यालको अगाडि थियो, कोठाको झ्यालको अगाडि। अनि त्यो चाहिँ रुममा अब गर्मी दिन लाग्यो नि त, हावा आउँदैन, त्यो भएर यसलाई म पन्छाउन खोजिरहेको थिएँ। अनि जुत्ता ऱ्याकहरू पनि थियो, जुत्ता ऱ्याक पनि धेरै दिनदेखि सफा भएको थिएन, त्यहाँ चाहिने नचाहिने चप्पलहरू सबै थन्किएर बसिरहेको थिएँ, तिनीहरूलाई छान्नुपर्ने थियो। अब तिनीहरूलाई छानेर जुत्ता ऱ्याकलाई सफा गरेर टक्क मिलाएर यो ऱ्याकलाई साइड लगाएर थोरै यिनी प्लान्टहरूलाई पनि राम्रोसँग सजाएर टक्क राखेर कसरी राम्रो देखिन्छ त भनेर म सोच्दै प्लानिङ गर्दै यो सफा गर्दै गर्छु। अनि तपाईँहरू हेर्नुहोला यसपछिको यसको मेकओभर कस्तो देखिन्छ, कमेन्ट पनि गर्नुहोला है। घरमा काम गर्दाखेरि टाइम म्यानेजमेन्ट त एकदम जरुरी हुन्छ कि। यो टाइम चाहिँ साँझको लगभग 3-4 बजेको थियो, बिहानको खाना खाइसकेर साँझको खाजा पकाएर मैले गरेको थिएँ। अब म देखाउँछु तपाईँहरूलाई मेकओभर। वाउ, कस्तो देखियो होला भन्नु त, एकदम राम्रो देखिएको छ मेरो लागि त है। तपाईँहरू कमेन्ट गर्नु होला कस्तो देखिएको छ भनेर। यो सुर्याकलाई चाहिँ मैले मसँग सानसानो दुपट्टा थियो एउटा पुरानो, मैले युज नगर्ने ढाकिदिएको छु। अनि त्यो ऱ्याकलाई चाहिँ अहिले फिलहाललाई चाहिँ मैले यता साइडमा ढोकाको साइडमा लगाएको छु। अब पछि चाहिँ म त्यसको बारेमा केही सोध्छु के गराउने हो भनेर। फाइनली यसरी यस्तो देखिएको छ मेरो अगाडिको एन्ट्रान्स बरान्डा जे भने पनि। अनि मैले त्यसमाथि चाहिँ थोरै प्लान्टहरू पनि लगाएर राखिदिएको छु। यो सुर्याकको आडमा चाहिँ थोरै सानो पेटी छ के, त्यो पेटी सायद मैले त्यो राख्ने नै भनेर गराएको, प्लान्टहरू राख्ने भनेर के मेसो मिलेन। अनि त्यो भएर कहिले त्यसमा राख्छु कहिले राख्दैन, तर अहिले चाहिँ पर्मानेन्ट त्यहाँ भयो। थोरै अगाडि टिनहरू छ साथीहरू, यो टिन चाहिँ पछाडि भान्सा हाम्रो बनाउँदाखेरि निकालेको टिन हो, त्यो अब फेरि पनि केही काममा आउनुसक्छ भनेर राखेको हो। अनि मैले पुरै सफाइ गरेपछि अगाडिको बरन्डा राम्रो देखियो। मेरो प्लान्टहरूमा पनि सबै मैले धोइधाई बनाएर नुहाइदिएँ। यो बाहिर चाहिँ आमा मेवाको बुटो छ हाम्रो घरको आडैमा, आमा चाहिँ मेवा टिप्दै हुनुहुन्थ्यो। त्यो मेवा चाहिँ पाकेर हामीलाई जे होस् हेल्दी हेल्दी फ्रुट पपाया खान भएको छ, दिनकै दिनकै नै भएको छ, किनभने एउटा दुइटा एउटा दुइटा आमाले टिपेर पकाउनु राखिराख्नुहुन्छ, अनि हामीले चाहिँ नास्तामा खाइरहेको छौँ। फाइनली कस्तो भएको छ मेकओभर भन्नु होला है त कमेन्टमा। हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। मेरो भान्सा पुरै फैलिएको छ आज। नानीलाई पुर्याउन गएको थिएँ, नानीको स्कुलको बसको टाइमिङ चाहिँ चेन्ज भएको रहेछ। पहिला 8:40मा आउँथ्यो, आजभोलि ठ्याक्क 9 बजे आउँछ। त्यो भएर भोलिदेखि अब त्यही टाइमिङमा जानु पर्ला। आज 8:40कै टाइमिङमा भनेर गएको थियौँ, तर 9 बजे आयो, लगभग 20 मिनट त गर्मीमा। ओहो, गर्मी त के साह्रो बढेको साथीहरू, गर्मी त पुरै नगर्नु। 2-3 दिन भयो गर्मी एकदम धेरै छ कि। अनि त्यही भएर खाना बनाउनुको लागि थोरै लेट भएको छ, तर बनिहाल्छ। तरकारी पाकिसकेको छ। दाल चाहिँ मैले पहिल्यै गलाएर राखिदिएको थिएँ, मतलब सिटी लगाएको थिएँ। नानीलाई स्कुल पुर्याउनु जानुभन्दा अगाडि नै मैले सिटी लगाएर छोडेर गएको थिएँ दाल। त्यसलाई फ्राई मात्रै गर्नु बाँकी छ। अनि त्यस पछाडि अब अनि भात बसाल्नु बाँकी छ। अनि थोरै चटनी बनाएपछि अनि काम तमाम। अनि मेरो हलकोठा पनि फैलिएको छ। आज म तपाईँहरूसँग कुकिङ प्लस घरको म्यानेजिङ कसरी गर्ने एकदम तपाईँहरूलाई देखाउनु, म कसरी गर्छु त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्छु। मैले कसरी एकदम फटाफट घरलाई पनि सफा गर्ने अनि कुकिङ पनि भ्याउने काम कसरी गर्छु म तपाईँहरूसँग सेयर गर्दैछु। यो चाहिँ मैले लसुन खुल्छ। यो चाहिँ चपर हो साथीहरू, एकदम मैले तपाईँहरूसँग सेयर गरेको थिएँ नि, मैले अनलाइन मगाएको थिएँ, कुन अनलाइनबाट हो त्यो चाहिँ मलाई याद भएन, तर यसको काम चाहिँ एकदम पर्फेक्ट। मलाई चाहिँ यस्तो मन पर्यो यसको काम। आजभोलि पहिला यो मैले यहाँ बजारमा देखेको थिएन, हाम्रोतिर बजारमा, तर आजभोलि बजारमा पनि पाउँछ लगभग 300 350सम्म। मैले कतिमा मगाएँ त्यो पनि याद भएन मलाई। मैले पनि लगभग लगभग त्यही 300 350सम्म मगाएको होला सायद, तर ठ्याक्कै याद भएन मलाई। तपाईँको भान्सामा यो चपर चाहिँ एकदम एड गर्नु होला, एकदम कामको चिज हो यो। कहिलेकाहीँ लाइट हुँदैन नि त, लाइट नभएको बेलामा पनि चपिङ गर्न गाह्रो हुन्छ। यसमा मिल्क सेकहरू पनि बन्छ, मेरो नानी बाबुहरूले आफै बनाउँछन्, मजाले बन्छ। जस्तै बनाना सेक भयो, अनि आँप म्याङ्गो सेक पनि बन्छ, तर म्याङ्गो अहिलेसम्म आइपुगेको छैन। आजभोलि खाने भएको छैन, भर्खर फुल्दै थिए, बिस्तारै आउँछ होला। म्याङ्गो सेक पनि बनाएको तपाईँहरूसँग। भान्साको कुकिङ अनि सँगसँगै मैले अरू काम पनि भ्याउन मलाई सजिलो लाग्छ कि त्यस्तो भयो भने धेरै कामहरू एउटै टाइममा निम्टिन्छन्। त्यो भएर उता खाना पाक्दै थियो, दाल चाहिँ मैले बिहानै बोइल गरेर राखिसकेको थिएँ नानीलाई स्कुल पुर्याउनुभन्दा अगाडि नै। अनि मैले तरकारी बसालेको थिएँ अनि दुध पनि बोइल गर्न राखिदिएको थिएँ। यता मैले बिहानको जुन चियाको भाँडा थियो, नास्ताको भाँडाहरू थियो, त्यो भाँडाहरू सटक सुटुक माझेर राखिदिएको थिएँ। अनि त्यस पछाडि जुन भाँडाहरू अरेन्ज गर्नुहुन्छ त्यो भाँडा अरेन्ज गर्छु मैले। अनि सानसानो जुन सरसफाइ हुन्छ भान्साको त्यो पनि मैले सँगसँगै कुकिङ सँगसँगै गरिहाल्छु, किनभने भातमा सिटी लाग्दा तरकारी पाक्दा त टाइम लाग्छ नि त। अनि सानो सानो सरसफाइहरू पनि सँगसँगै गऱ्यो भने एउटै समयमा चार पाँचवटा काम निम्टिन्छ। अनि सँगसँगै प्लस कहिलेकाहीँ अब खाना पकाउँदा पकाउँदै भान्साको काम धेरै उम्किएर निम्टाएर अब थोरै समय फेरि रहिहाल्यो टाइम भनेपछि म हल कोठालाई पनि सँगसँगै डस्टिङ गरिदिइहाल्छु। अनि डस्टिङ झाडु गऱ्यो भने अनि पोछा लगाउनु चाहिँ पोछा चाहिँ पछि लगाउँछु, पोछा लगाउनु टाइम लाग्छ नि त थोरै। अनि डस्टिङलाई चाहिँ धेरै टाइम लाग्दैन, किनभने म 2 दिन बिराएर एक दिन बिराएर डस्टिङ गरिराख्छु, त्यो भएर। अनि त्यही भएर साथीहरू, हामीहरू हाउसवाइफ भएको हुनाले टाइमलाई सदुपयोग गर्न पनि जानेको हुन्छौँ। तपाईँहरू सबैलाई पनि थाहा होला, कुकिङ गर्दा गर्दै धेरै काम निम्टाउन सँगसँगै हातको हात कुकिङ पनि भइरहेको छ, उता भान्साको अरू काम पनि हुन्छ, प्लस अरू काम पनि सजिलो हुन्छ कि अरू काम गऱ्यो भने टाइमिङ मिलाएर। म त त्यस्तै गर्छु, तपाईँहरू कस्तो गर्नुहुन्छ भन्नु होला है।